मुहानमा नेता ठिक छ भने त्यो नेताले चाहिने यहाँ आफै सुध्रेछ।
तल सुध्रै आउँछ, सुध्रै आउँछ।
यो टेढोमेढो नेतालाई उहाँले भनेको छ मेरो पार्टीमा जोडिने मान्छे निष्पक्ष भएर आउनुहोस्, एकदम स्वार्थ नलिएर आउनुहोस्, गुटबन्दी नगरेर आउनुहोस्, यसरी भन्नुभएको छ। यस्तो किसिमको महान नेता हो हर्क साम्पाङज्यू।
हजुर, भनेपछि अरू पार्टी र तपाईँहरूको यो श्रम संस्कृति पार्टीमा चाहिँ के फरक छ दाजु?
आकाश पातालको छ, त्यसको लागि मैले भन्नुभन्दा पनि पूर्व नेताहरू पनि बुद्धि नभएका होइनन्, म ध्यान भन्दैन, तर उहाँको बुद्धि कतातिर लाग्यो भने कुमार्गतिर लाग्यो। मार्ग दुई हुन्छन्, सत हो कुमार्गतिर, सतमार्ग र मतलब भन्छ नि सत्सङ्ग, सत्सङ्ग भएपछि पनि राम्रो हुन्छ त।
सुमार्गतिर हुनुपर्ने। ओ
उनको त सङ्गतै गलत तरिकाले भयो जस्तो लाग्यो मलाई, किनभने उहाँले राम्रो काम गरेको त देखिएन, त्यसको फिडब्याक आएन, जनताले हामीले दुःख पायौँ नि।
देखिएन, आएन भाइ,
अहिले एउटा जग्गा पास गर्नलाई महिनौ लाग्छ।
लाग्छ,
भनेको के भने सत्य मान्छेको साथ दिने हो। अहिलेसम्म मैले जानेको हर्क साम्पाङज्यूको निष्ठा सही छ। अब उहाँको पार्टीभित्र कुनै त्यस्तो अपवित्र आए पनि त्यसले ठिक हुनुपर्छ या छोड्नुपर्छ, कुरा त्यही।
छोड्नुपर्छ।
तैपनि मलाई विश्वास छ, म विश्वासले जोडेको हो, त्यो विश्वास लिएर म अघि बढिरहेको छु। त्यो विश्वास टुटेको दिन मात्रै मलाई चाहिने सर्वसंस्कृतिबाट म विमुख हुन्छु, तबसम्म म आफू बाँचुन्जेलसम्म र म आफू लागि पर्छु। छिटोभन्दा छिटो बुझ्छन् अहिलेको जनता, त्यति चाहिने गमार छैन मलाई लाग्छ, किनभने अहिले सब मिडिया छ, सबै तपाईँहरूको जस्तो चाहिने यो बुझ्छन्, अनि सबको हातमा मोबाइल छ।
छैन, छ, जान्दछन्, बुझ्छन्।
सत्य खबर मात्रै प्रसारण गर्न सक्नु पर्यो, सत्य समाचार प्रसारण गर्नुहोस्। सर्वसंस्कृति पार्टीका पनि गलत कुरा कहाँ भेटाउनु भयो भने तपाईँले प्रत्यक्ष प्रमाणका साथ पेस गर्नुहोस्, त्यसमा कुनै दुई मत छैन। यहाँनिर आएका छौँ, ऊ माथि त्यत्रो भन्ज्याङबाट 3-4 नाला मिलेर बनेको यो खोला हो।
हो,
माथि 4-5वटा नाला छन्, हेर्दै जानुहोस्। वो ती नालाहरूबाट त्यस्ता त्यस्ता छहराहरू आएका छन्, एक छहरा यहाँ छ, एक यहाँ, 3 त यहीँ देखिएका छन्, त्यसको माथि पनि 4-5 छहरा छन्, यताबाट पनि आइरहेका छ।
छन् छन् छन्, ओहो
यहाँबाट आएर यहाँ एउटा खोलामा परिणत भयो।
भएको छ।
यो चाहिने यहाँबाट तल महाकालीमा मिल्दाखेरि धेरै टाढा छैन त्यो।
हजुर नमस्कार, फर्किनु भएको कि भर्खरै आउँदै हुनुहुन्छ?
नमस्कार नमस्कार। फर्किनु भन्नाले आएर अलिकति त्यहाँ पल्तिर थोडा श्रमदानको सहयोग गरेँ, अब आफूले सकेको।
हजुर, हजुरको शुभ नाम चाहिँ
मेरो नाम गङग दत्त जोशी,
कहाँबाट हजुर?
म कञ्चनपुरबाट।
कञ्चनपुरबाट।
हजुर,
कञ्चनपुरको तपाईँ प्रतिनिधि सभाको उम्मेदवार पनि हुनुहुन्थ्यो, प्रत्यक्ष
प्रत्यक्षबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवार, क्षेत्र नम्बर 3, कंचनपुर जिल्लाको 3 नम्बर क्षेत्र।
क्षेत्र नम्बर 3बाट। ओहो, कति मत आयो दाजु?
प्रत्यक्षमा 224, समानुपातिकमा 288।
हजुर, त्यो मतलाई कसरी लिनुहुन्छ तपाईँ?
त्यो मतलाई मैले सोचेको छु कि त्यो त्यति मान्छेहरू जागेका रहेछन्, बिउजेका रहेछन्, ती जागृत अवस्थामा रहेछन्।
हजुर
किनभने हर्क साम्पाङज्यूको जो हाम्रो माटो चिन्ह लिएर सर्वसंस्कृति पार्टीको अभियानमा 3 महिना पनि पुरा भएको थिएन त्यति बेला पार्टी निर्माण भएको।
हजुर हजुर
त्यो अवस्थामा पनि त्यति मान्छेमा चाहिने थोरै समयमा जागरण आएर मलाई सघायो।
हजुर हजुर,
त्यसको लागि मैले जम्मा 10 दिनको प्रचार प्रसार गरेको मात्रै
मात्रै त्यतिमा विश्वास जनताले कति गरे?
224 जनाले मलाई चाहिने त्यो विश्वास गर्नुभयो।
विश्वास गर्नुभयो।
त्यो
यो ठुलो कुरा होइन नि त, 200 जना भनेको चान्चुने मान्छे होइन नि।
त्यही त तिनलाई मैले भन्छु ती अन्नदाता धर्मदाता त्यो एकदम चाहिने प्रकृति सम्मत हुन्थे।
हजुर,
अब उनीहरूबाट चाहिने अब त्यो जिल्लामा अहिले भन्दैछन्, कतिपयले भन्दैछन् हामीले माटोबाट पनि उम्मेदवार भएको थाहा पाएको छैन, थाहा पाएन भने प्रचार प्रसार मेरो पनि कम पुग्यो, किनभने मैले त्यति चाहिने अब किन प्रचार प्रसार गर्न सकिनँ, त्यो मलाई थाहा भएको छ।
कम भयो, ठिक छ। दार्चुलामा पुल बन्दैछ होइन, बाहिर सुन्नेको र यहाँ आउँदा के फरक पाउँदै हुनुहुन्छ दाजु?
हजुर, बाहिर सुन्नेवाला मान्छे त कपोल कल्पित कुरा गर्छन्, हेर्नुहोस्, जसले तथ्यमा नटेक्दैनन्, हेर्दैनन्, अवलोकन गर्दैनन्, कानका भरमा लाग्छन्, झुटो समाचारलाई बढी चाहिने प्रोत्साहन दिन्छन्, त्यस्ता व्यक्तित्वहरूबाट मात्रै यो बाहिर के छ भने प्रत्यक्ष हामी पुलको माथि उभिएका छौँ, यत्रो ठुलो खोला उतातिर हजुरलाई त थाहा छैन, त्यो माथि ऊ त्यत्रो भन्ज्याङ लेकबाट यो बगेर आउँदो रहेछ।
लाग्छन् उभिएछन्। ओ
अहिले बाटोमा मैले एकजना दौलत सिंह जोहारजीलाई भेटेँ, उहाँ भन्दा हुनुहुन्थ्यो हाम्रो खेत बारी और हाम्रो चाहिने त्यहाँ पारी मेलो पात घाँस जङ्गल सब त्यहीँ पारी, पशुहरूलाई पारी लैजानुपर्छ, त्यहाँबाट घाँस ढुवानी गर्नुपर्छ, यो अति आवश्यक हो।
हजुर, भनेपछि यो चाहिने पुल रहेछ यो।
हामीलाई त चाहिने हाम्रो त केटाकेटी पारी गयो भने वारी कसरी ल्याउने भन्ने पिरमा हुन्थ्यौँ काम गर्ने बेलामा। यो अहिले यो महिनादेखि लिएर असोज कार्तिकसम्मलाई यो खोलाबाट बस्न हामीलाई ज्यान जोगाउन धो हुन्थ्यो भनेर उहाँले भन्नुभयो।
भनेपछि बाहिरका मान्छेले हामीले लु बाहिरका मान्छेहरू हामीले त लु राम्रो छ, जे छ राम्रो छ भनिदिउँला अरे, तर यहाँका स्थानीयले पनि सही ठाउँमा छ भनेर आज भन्दैछन्।
भन्दैछन्। एकदम एकदम तितो सत्य, सत्य होइन तितो सत्य।
उहाँहरूको भनाइ त फेरि सत्य होला नि त। फेरि
जसले त्यसलाई जाने त्यो खाली ठाउँमा हाल्यो भन्ने छन्, उहाँले आएर अवलोकन गर्दा हुन्छ। यति डेप्थ छ यो खोलाको, यहाँ वारपार गर्न पानीको भएको बेला गाह्रो छ।
पानी पनि छैन भनेर भन्छन् कतिले, पानी नै बेगारको खोलामा बनाएछ भन्छन्।
पानी त अहिले यस वर्ष वर्षा कम भएको बेलामा पनि यति पानी छ, अझै बर्सात भएको बेलामा त यो कसले आँट गर्न सक्छ?
छ
यस्तो छ।
भनेपछि सहजै हिसाबमा अनुमान हामी लाउन सक्छौँ यहाँ पुल रहेछ, स्थानीयको भनेअनुसार पनि त्यो आवश्यक रहेछ भन्ने कुरा बुझ्न सक्छौँ।
आवश्यक छ, अति आवश्यक छ, अति आवश्यक। मैले त आफूले पनि फिल गरेँ यो आवश्यक छ।
तर श्रमदान मार्फत पनि राज्यले खर्चेर गर्ने, लगानी गरेर बनाउने यी संरचनाहरू बनाउन सकिने रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण त सुदूरपश्चिमको दार्चुलाबाट पनि सुरुवात भयो है,
ज्वलन्त उदाहरण भयो यो। हाम्रो संस्कृतिले यसलाई चाहिने बुलन्द गरेको अवस्था थियो। पहिला पनि अलम पलम गरेर घर बनाउँदाखेरि अर्थको साह्रै न्यून अवस्था, एक पैसा नपाउने बेलामा कालो पैसा एक पैसा भन्ने अवस्थामा मान्छेहरू जुटेर चाहिने एकअर्काको घर बनाइदिने, छानो लगाइदिने, अनि मेलोपात गर्ने, खेतमा रोप्ने, यस्तो काम भइरहेको थियो नि।
भइराखेको
त्यसलाई ब्रेक गराएर, त्यसलाई टुटाएर, त्यसलाई प्रोत्साहन नदिएर अनि एउटा बिजनेस पोलिसीबाट अनेक किसिमले चाहिने त्यसलाई विस्थापित गरेपछि आफ्नो बिजनेस चल्छ भनेर कतिपय कुराहरू यो तोडेको अवस्था थियो।
थियो।
अब त्यसलाई जोड्नुको लागि श्रम संस्कृति पार्टीले एउटा चाहिने मेरुदण्डको रूपमा खडा भएको छ र त्यसमा पनि हर्क साम्पाङज्यू चाहिने यति पवित्र हुनुहुन्छ कि उहाँले झुट बोल्दैन, जुठो खाँदैन, रुखो बोल्छु, सत्य बोल्छु भन्नुभएको छ। त्यस्तो यो अटल शिव सङ्कल्प लिएर जो प्रतिज्ञा गर्ने त्यस्तो नेता छ भने मुहानमा सत्य, यो पानी मुहानमा पवित्र छ भने यहाँ दूषित भयो भने साफ हुन्छ, किनभने ऊ सफा हुँदै जान्छ।
साफ हुन्छ, हुँदै जान्छ।
मुहान नै अपवित्र भयो भने यहाँ जति पानी सुन्दर मुहान फोहोर हुन्छ।
सफा गरे पनि मुहानमा फोहोर छ,
यो कुरा तपाईँहरूको माध्यमबाट भन्छु, हामी यहाँ गाउँका नेता राम्रो नराम्रो जे भए पनि मुहानमा नेता ठिक छ भने त्यो नेताले चाहिने यहाँ आफै सुध्र्छ।
तल सुध्रै आउँछ, सुध्रै।
यो टेढोमेढो नेतालाई उहाँले भनेको छ मेरो पार्टीमा जोडिने मान्छे निष्पक्ष भएर आउनुहोस्, एकदम स्वार्थ नलिएर आउनुहोस्, गुटबन्दी नगरेर आउनुहोस्, यसरी भन्नुभएको छ। अनि त्यस्तो नेता यदि यहाँ आउँछ भने त्यसलाई म कारवाही गरिदिन्छु भनेको छ। यस्तो किसिमको महान नेता हो हर्क साम्पाङज्यू।
हजुर, भनेपछि अरू पार्टी र तपाईँहरूको यो श्रम संस्कृति पार्टीमा चाहिँ के फरक छ दाजु?
त्यस आकाश पातालको छ। त्यसको लागि मैले भन्नुभन्दा पनि पूर्व नेताहरू पनि बुद्धि नभएका होइनन्, म ध्यान भन्दैन, तर उहाँको बुद्धि कतातिर लाग्यो भने कुमार्गतिर लाग्यो। मार्ग दुई हुन्छन्, सत हो कुमार्गतिर, सतमार्ग र मतलब भन्छ नि सत्सङ्ग, सत्सङ्ग भएपछि पनि राम्रो हुन्छ त।
सुमार्गतिर हुनुपर्ने। ओ
उनको त सङ्गतै गलत तरिकाले भयो जस्तो लाग्यो मलाई, किनभने उहाँले राम्रो काम गरेको त देखिएन, त्यसको फिडब्याक आएन, जनताले हामीले दुःख पायौँ नि।
देखिएन, आएन भाइ,
अहिले एउटा जग्गा पास गर्नलाई महिनौ लाग्छ, अनि त्यसको लागि एउटा दलाल चाहिने त्यहाँ खडा भएको छ।
लाग्छ
दलाल बिचौलियाको जो चाहिने चलन चल्यो त्यो कसले चलायो?
भएको हो
त्यही पार्टीगत सरकारहरूले को अकर्मण्यताका कारणले, उनीहरूको चाहिने त्यो अनभिज्ञताका कारणले, उहाँहरूको अपवित्रताका कारणले यो समस्या खडा भएको छ।
कारणले कारणले हजुर
त्यो प्रत्येक जनताले बुझिया छ, तर के गरौँ त, बाध्य भएर कुनै पार्टीको पछि नलागेपछि त्यहाँ चाहिने काम नहुने, न जागिर पाइने, न रोजगार पाइने, न जग्गा पास गर्न पाइने, न गाउँमा बस्न पाइने, त्यस्तो अवस्था गराइदिएको अवस्था हो।
हो
यसलाई तपाईँ अझै गाउँ गएर बुझ्दै जानुहोस्। सत्य मान्छेले अब भन्न पनि डराउँछन् मान्छेहरू, किनभने अब पार्टीमा जोडिएको छु, अब के गर्ने, त्यो पार्टीले मलाई कारवाही गर्छ कि भनेर। अरे यो दुनियाँमा कारवाही के छ? यो शरीर त क्षणभङ्गुर हो, यो शरीर त मरेर जाने हो, यो माटो हो एकछिन जाने। हामीले सही काम गरेर जाने हो, 60 वर्ष 80 वर्ष सत्य सत्मार्गमा जाने हो, सहीको साथ दिने हो कि।
सत्य बोलेर जाने हो, सही काम गरेर जाने हो, सत्य काम गरेर जाने हो, साथ दिएर जाने,
मैले भनेको के भने सत्य मान्छेको साथ दिने हो। अहिलेसम्म मैले जानेको हर्क साम्पाङज्यूको निष्ठा सही छ। अब उहाँको पार्टीभित्र कुनै त्यस्तो अपवित्र आए पनि त्यसले ठिक हुनुपर्छ या छोड्नुपर्छ, कुरा त्यही के छोड्नु पर्यो, दुई काम छ, विकल्प दुई भयो।
छोड्नु पर्छ कि ठिक हुनु पर्यो कि छोड्नु पर्यो। बडो गजबको कुरा यो है
नभए मैले उनको भनाइबाट त्यही सुनेको छु, अब त्यसै विश्वासले लागिरहेको छु।
लागेर।
मेरो प्रगाढ सम्बन्ध भनेको उसरी छैन, तर उहाँले मलाई राम्रोसँग जान्नुहुन्छ, मैले पनि जान्दछु। तर त्यस्तो भला कसरी कार्यक्रम धेरै वार्ता हुँदैन, तैपनि मलाई विश्वास छ, म विश्वासले जोडेको हो, त्यो विश्वास लिएर म अघि बढिरहेको छु।
हजुर
त्यो विश्वास टुटेको दिन मात्रै मलाई चाहिने सर्वसंस्कृतिबाट म विमुख हुन्छु, तबसम्म म आफू बाँचुन्जेलसम्म र म आफू लागि पर्छु।
हजुर, भनेपछि यो भन्दै गर्दाखेरि अरू दलभन्दा श्रम संस्कृति पार्टी फरक छ र आगामी दिनमा चाहिँ कहीँ न कहीँ कुनै न कुनै समय श्रम संस्कृति पार्टीलाई बहुमत दिन्छन्।
किनभने यो अत्यन्त जनताले छिटोभन्दा छिटो छिटोभन्दा छिटो बुझ्छन्। अहिलेको जनता त्यति चाहिने गमार छैन मलाई लाग्छ, किनभने अहिले सब मिडिया छ, सबै तपाईँहरूको जस्तो चाहिने यो बुझ्छन् अनि सबको हातमा मोबाइल छ, सत्य खबर मात्रै प्रसारण गर्न सक्नु पर्यो।
छैन, छ, जान्दछन्, बुझ्छन्।
तर यहाँ चाहिने अनेकतिर गलत तरिकाले पनि के भन्छन् त्यो आइएआई के भन्छ नि, एआई गरेर आर्टिफिसियल चाहिने तरिकाले जुन एउटा भ्रम फैलाउँछन्, जस्तो यहाँ पुल ठिक ठाउँमा छैन भनेर गलत ठाउँको फोटो ल्याएर हालेर त्यहाँ श्रम संस्कृति पार्टी माथि लेखिदिने, त्यस्ता किसिमका भ्रमित समाचारबाट टाढा बस्नुहोस्।
एआई हालिराखेका हुन्छन्।
त्यसलाई बुझाउनुको लागि तपाईँहरूलाई भन्छु म, तपाईँहरूलाई प्रार्थना गर्छु, तपाईँ सत्य मिडियावालाहरूलाई, सबै मिडियाकर्मीहरूसँग मेरो अनुरोध छ, सत्य समाचार प्रसारण गर्नुहोस्। श्रम संस्कृति पार्टीका पनि गलत कुरा कहाँ भेटाउनु भयो भने तपाईँले प्रत्यक्ष प्रमाणका साथ पेस गर्नुहोस्, त्यसमा कुनै दुई मत छैन।
हजुर,
तर असत्य समाचार चाहिने फैलाउनमा मद्दत नगर्नुहोस्, सत्यलाई उजागर गर्नमा तपाईँको समय खर्च गर्नुहोस्। यो म तपाईँहरूसँग पनि प्रार्थना गर्छु।
जस्तो आज हामी अन्तिममा छौँ, खोला रहेन रहेछ, यहाँ त पानी नै छैन, कमिला कुद्छ भनेर पनि भन्छन् होइन। आज प्रत्यक्ष तपाईँ त निकै उमेरको हिसाबले भुक्तभोगी हुनुहुन्छ, भनिदिनुहोस् आज आम जनताहरूलाई।
मैले भन्नुभन्दालाई प्रत्यक्षम किम प्रमाणम भन्छन्। हातमा नै ऐना छ भने आफ्नो अनुहार हेर्नलाई के आपत्ति छ? अब यहाँनिर आएका छौँ, ऊ माथि त्यत्रो भन्ज्याङबाट 3-4 नाला मिलेर बनेको यो खोला हो।
हो,
माथि 4-5वटा नाला छन्, हेर्दै जानुहोस्।
छन् छन् छन्,
ती नालाहरूबाट त्यस्ता त्यस्ता छहराहरू आएका छन्। एक छहरा यहाँ छ, एक यहाँ, 3 त यहीँ देखिएका छन्।
ओहो
त्यसको माथि पनि 4-5 छहरा छन्, यताबाट पनि आइरहेका छ। यहाँबाट आएर यहाँ एउटा खोलामा परिणत भयो।
भएको छ।
यो चाहिने यहाँबाट तल महाकालीमा मिल्दाखेरि धेरै टाढा छैन, त्यो महाकाली पनि नजिकै छ। भने यस्तो बिचमा यतातिर गाउँ छ, यतातिर खेतबारी र मेलो छ र यतातिर बसोबास छ। यो दुई ठाउँका मान्छेहरू मान्छे होइनन्, यिनी नेपाली होइनन्, यिनलाई लोकतान्त्रिक हक छैन। त्यसले यो ठाउँमा उपयुक्त ठाउँमा यति अप्ठ्यारो ठाउँमा थोरै थोरै मान्छेलाई पनि सहयोग गर्न सकेको कुरा ठुलो हो भनेर लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद दाजु। हस्, thank you so much.
बहुत बहुत धन्यवाद तपाईँको मिडिया।